अध्ययन गर्न गइरहेको छु। सिम्पली तरिकाले, सजिलो तरिकाले जानु। इलास्टिक वस्तु भनेको के हो, प्लास्टिक वस्तु भनेको के हो? यो के हो भन त? अनि यो एउटा के हो? कमानी तराजु, होइन? Spring balance. यो स्प्रिङ ब्यालेन्समा हेर त, भित्र स्प्रिङ छ कि छैन? सानो स्प्रिङ रहेछ यहाँ, हेर्न सक्छौ तिमीहरू। त्यो स्प्रिङको कस्तो प्रोपर्टी छ भन त? इलास्टिक कि प्लास्टिक प्रोपर्टी छ? इलास्टिक हो कि होइन? एउटा कुरा जानु हामी, वस्तु तीन प्रकारका हुन्छन्। वस्तु कति प्रकारका हुन्छन्? त्यसको गुणको आधारमा, प्रोपर्टीको आधारमा तीन प्रकारको वस्तु हुन्छ। एउटा रिजिड वस्तु, एउटा कस्तो वस्तु? रिजिड वस्तु। रिजिड वस्तु भन्ने बित्तिकै जस्तो यो हेरौँ रजिस्टर, यसमा बल लगाउँदाखेरि कुन बल? डिफर्मिङ बल। कुन बल? डिफर्मिङ बल। हामीले बल लगाउँदाखेरि यसको आकारमा कुनै परिवर्तन हुँदैन, हो कि होइन? ल यो मार्करमा पनि बल लगाउँदाखेरि कुनै परिवर्तन भइरहेको छैन। यो कस्तो वस्तु? रिजिड वस्तु। कस्तो वस्तु? रिजिड वस्तु। तर एउटा यस्तो वस्तु छ यहाँ हेर्नु त, प्लास्टिक। रिजिड बुझिगयो। प्लास्टिक वस्तु भनेको कस्तो वस्तु हो भने यो हो प्लास्टिक। यो प्लास्टिक वस्तुमा हामीले हेरौँ त, बल लगाऊ, डिफर्मिङ बल लगाऊ, हेर यी यसको आकारमा परिवर्तन भयो कि भएन? यसको लेन्थमा परिवर्तन भयो, एरिया, भल्युम सबैमा भयो, चुडियो पनि, हो कि होइन? यो वस्तुमा हामीले बल लगाउँदाखेरि, लगाएको जोड लगाएको, बल लगाउँदाखेरि यसको आकारमा परिवर्तन भयो, हो कि होइन? र बल हामीले छोडिदिँदाखेरि, यो डिफर्मिङ बल छोडिदिँदाखेरि के आफ्नो यथास्थानमा आयो? आएन, फर्केन, फर्के फर्केन, गयो गयो गयो। तर यसमा हेरौँ त, यसमा हामीले बल लगाउँदाखेरि यी तन्कियो स्प्रिङ, फेरि छोडिदिँदाखेरि फेरि आफ्नो स्थानमा आयो कि आएन? हामीले इलास्टिक वस्तु भनेको कस्तो वस्तु हो भने सुन है, यो इलास्टिक वस्तु तीन प्रकार। रिजिड वस्तु, रिजिड वस्तुमा हामीले बल लगायो भने त्यसको आकारमा कुनै परिवर्तन हुँदैन। प्लास्टिक वस्तु भनेको बल लगाउँदा, डिफर्मिङ बल लगाउँदा त्यसको आकारमा परिवर्तन आउँछ, तर पुनः फेरि त्यो डिफर्मिङ बल हटाइदिँदाखेरि फेरि आफ्नो यथावस्थामा आउँदैन। यो प्लास्टिक वस्तु। र इलास्टिक वस्तु भनेको कस्तो वस्तु हो भने त्यो वस्तुमा हामीले डिफर्मिङ बल लगाउँदा यसको आकारमा परिवर्तन भयो, भित्र है स्प्रिङ, यो वस्तु नहेर्ने, स्प्रिङ हेर्ने, भित्रको यो स्प्रिङ, यो स्प्रिङमा आकारमा परिवर्तन आयो र यो डिफर्मिङ बल छोडिदिँदाखेरि रिस्टोरिङ बल, कुन बल? रिस्टोरिङ बलको कारणले फेरि आफ्नो यथा अवस्थामा आयो, सुरुको अवस्थामा आयो। यो वस्तु भनेको हामीले बुझ्दाखेरि इलास्टिक वस्तु। कस्तो वस्तु? इलास्टिक वस्तु। यानि हामीले इलास्टिक वस्तु भनेको कस्तो वस्तु रहेछ भने त्यो वस्तु हो जो वस्तुमा हामीले डिफर्मिङ बल लगाउँदा त्यसको आकारमा, त्यसको एरियामा भनेको क्षेत्रफलमा, आयतनमा परिवर्तन आउँछ र डिफर्मिङ बल हटाउँदाखेरि रिस्टोरिङ बलको कारणले फेरि यथा अवस्थामा, सुरुको अवस्थामा आउँछ। त्यो वस्तु भनेको कुन वस्तु हो? इलास्टिक वस्तु। तर प्लास्टिक वस्तुमा के हुन्छ भाइ बहिनीहरू भने हामीले यसमा बल लगाउँदा, डिफर्मिङ बल लगाउँदा यसको आकारमा त परिवर्तन आयो आयो, तर फेरि डिफर्मिङ बल हटाउँदाखेरि यथा अवस्थामा आउँदैन, फर्किँदैन। त्यो वस्तु भनेको कस्तो वस्तु? प्लास्टिक वस्तु। बुझ्यो बुझेन? अर्को इलास्टिक लिमिटको कुरा बुझ्छौँ हामी। यो इलास्टिक वस्तुमा हामीले डिफर्मिङ बल लगाउँदाखेरि इलास्टिक लिमिटसम्म मात्र लगाउने, इलास्टिक लिमिटसम्म हामीले बल लगाएर छोड्दा त्यो डिफर्मिङ फोर्स छोड्दाखेरि फेरि रिस्टोरिङ बलको कारणले यथा अवस्थामा आउँछ। तर इलास्टिक लिमिटभन्दा बाहिर तन्कायो भने त्यो इलास्टिक वस्तु पनि प्लास्टिक हुन जान्छ। के हुन जान्छ? प्लास्टिक। यो एउटा इलास्टिक लिमिटको कुरा बुझौँ। यो इलास्टिक बडीमा इलास्टिक लिमिटको कुरा बुझ्नु पर्यो, यहाँ हुन्छ, यहाँ इलास्टिक लिमिटको त्यस्तो कुनै कुरा हुँदैन। बुझ्यो कि बुझेन? क्लियर भयो? अब यहाँ हामीले इलास्टिक वस्तुमा रिस्टोरिङ बल काम गर्ने हो। रिस्टोरिङ भनेको फेरि त्यही बलको कारणले पुनः यथा अवस्थामा आउँछ। यहाँ रिस्टोरिङ बलको कुरै हुँदैन प्लास्टिक वस्तुमा। बुझ्यो कि बुझेन? यसरी हामी आज इलास्टिक वस्तु, प्लास्टिक वस्तुको बारेमा जान्यौँ। जान्यौ? वस्तु कति प्रकारका हुन्छन् भन रिक्यापमा? तीन प्रकार, रिजिड वस्तु, इलास्टिक वस्तु र प्लास्टिक। तिमीहरू रिजिड वस्तु हो कि इलास्टिक वस्तु भन त? गुड। अहिले नभनेको भए।
सुरु गर्छौँ हामी प्र्याक्टिकल है। Very good. अब यति कुरा बुझिसकेपछि हामीले तिनै प्रकारको बडीको बारेमा जान्यौँ। यो इम्पोर्टेन्ट हो, हायर क्लासमा पनि पढ्नुपर्छ। ल, thank you everybody.